संघीय सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको छ। दर्शक महानुभाव, आज म तपाईलाई यो नयाँ श्रृङ्खलामा प्रचण्ड सरकारका धनाढ्य मन्त्री टप 5 मा को को भन्ने विषयमा यस श्रृङ्खलामा जानकारी दिन चाहँदैछु। तपाईले कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकन पनि क्लिक गर्न नबिर्सिनुहोला। सुरु गरौं। प्रचण्ड सरकारका धनाढ्य मन्त्रीमा सबैभन्दा पहिलो नम्बरमा कुन मन्त्री रहेका छन् त? संघीय सरकारले सार्वजनिक गरेको विवरणमा सबैभन्दा धनी मन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ देखिएका छन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पछ्याएका छन्। यहाँ 5 धनाढ्य मन्त्रीहरूको सम्पत्ति विवरण मैले तपाईलाई उल्लेख गर्दैछु। नम्बर 1 मा रहेका छन् भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ। केन्द्रीय मन्त्रीहरूमा सबैभन्दा धेरै सबैभन्दा धनी देखिएका छन्। उनको अधिकांश सम्पत्ति श्रीमती जुलीकुमारी महतोको नाममा रहेको विवरणमा खुलाइएको छ। श्रीमती जुलीकुमारी महतोको नाममा जनकपुर उपमहानगरपालिकामा 3 कट्ठा, ललितपुरमा 2 रोपनी 13 आना 2 पैसा 1 दाम जग्गा रहेको छ। यस्तै जुलीकुमारीकै नाममा धनुषामा 7 बिघा 3 कट्ठा, सिन्धुलीमा 4 कट्ठा, ललितपुरमा 1 रोपनी 7 आना, धनुषामा 3 कट्ठा 11 धोर रहेको विवरणमा उल्लेख छ। रघुवीर महासेठका नाममा भने जनकपुरमा 1 बिघा 15 कट्ठा रहेको छ। यस्तै महासेठको ब्याङ्क ब्यालेन्स 2 करोड 25 लाख रहेको छ, जसमा जुन पैतृक सम्पत्ति बेचेर आर्जन गरिएको भनिएको छ। यस्तै 43 तोला सुन र 1.5 केजी चाँदी रहेको छ। जुलीकुमारी महतोको नाममा फाइनान्स, लघुवित्त बैंक गरी 3 करोड 55 लाखको सेयर रहेको छ। नम्बर 2 मा रहेका छन् उत्कृष्ट धनाढ्य गृहमन्त्री रवि लामिछाने परेका छन्। यद्यपि उनले अधिकांश सम्पत्ति श्रीमतीको नाममा रहेको बताएका छन्। निकिताको नाममा बुढानीलकण्ठ 8 मा एउटा घर छ। 5 आना क्षेत्रफलमा फैलिएको उक्त घर 3 करोड 50 लाख रुपैयाँमा 4 वर्ष अघि खरिद गरिएको विवरणमा उल्लेख छ। यो घरका लागि लिएको बैंक ऋण 1.5 करोड रुपैयाँ चुक्ता गर्न बाँकी रहेको विवरणमा उल्लेख छ। निकिताले गोपीकृष्ण इन्टरनेसनल सञ्चालन, भाडा, नारी टिभी र ब्रान्ड इन्डोर्समेन्टबाट गरेको कमाईले घर किनेको जनाइएको छ। रवि लामिछानेको आफ्नै नाममा भक्तपुरमा 1 रोपनी 1 आना जग्गा पैतृक सम्पत्तिको रूपमा रहेको छ। त्यस्तै निकिताको सेयर रहेको गोपीकृष्ण प्रालीको नाममा काठमाडौँ 7 मा 10 रोपनी जग्गा पारिवारिक सगोलको रूपमा रहेको छ। 10 रोपनी 8 आनाको 25% सेयर निकिताले पाउनेछिन्। निकितासँग 80 तोला सुनका गरगहना रहेको सम्पत्ति विवरणमा उल्लेख छ। अधिकांश सुन आमा बुवाबाट पाएको तथा केही खरिद गरेको विवरणमा उल्लेख छ। यस्तै चाँदीका भाँडाकुँडा 15 देखि 20 केजी छन्। रविको ग्लोबल आइएमई र नेपाल ब्याङ्कको खातामा 1,10,000 रुपैयाँ छ। निकिताको नेपाल ब्याङ्कको खातामा 5 लाख रुपैयाँ छ। गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्समा निकिताको 8,75,000 किता सेयर छ, जसको मूल्य 8 करोड 75 लाख हुन आउँछ। यसैगरी टाटा नेक्सन इभी गाडी 42 लाख रुपैयाँमा निकिताले खरिद गरेको उल्लेख गरिएको छ। यसैगरी नम्बर 3 मा रहेका छन् तेस्रो धनाढ्य डिपी अर्याल। श्रम तथा रोजगार मन्त्री डिपी अर्याल तेस्रो धनाढ्य ठहरिएका छन्। उनले बुझाएको सम्पत्ति विवरणमा 150 तोला सुन, 100 तोला चाँदी र 10 तोला हिरा रहेको उल्लेख छ। 2074 सालअघि सुन 82,20,000मा खरिद गरेको भनिएको छ। यस्तै मन्त्री अर्याल र उनकी श्रीमती अम्बिका केसीसँग 2 करोड बढी नगद बैंक तथा सहकारीमा रहेको देखिन्छ। अर्यालको जनसागर सहकारीमा 1 करोड 50 लाख, प्राइम बैंकमा 13 लाख, मेगा बैंकमा 1 लाख र राष्ट्रिय वाणिज्य बैंकमा 4 लाख नगद जम्मा रहेको छ। यस्तै उनकी श्रीमती अम्बिका केसीको नाममा जनसागर सहकारीमा 15 लाख, ग्लोबल आइएमई ब्याङ्कमा 50 लाख, हिमालयन ब्याङ्कमा 20 लाख रुपैयाँ नगद रहेको विवरणमा उल्लेख छ। सो सम्पत्तिको स्रोत व्यापार भनिएको छ।
यस्तै विभिन्न 12 ठाउँमा जग्गा रहेको विवरण उनले सार्वजनिक गरेका छन्। काठमाडौँ 16मा अम्बिका केसीको नाममा 3 करोड मूल्य बराबरको घर रहेको छ। नम्बर 4 मा रहेका छन् धनबहादुर बुढा। सहरी विकास मन्त्री धनबहादुर बुढा पनि धनी मन्त्रीको सूचीको 5 भित्र परेका छन्। मन्त्री बुढाको डोल्पामा 4 र काठमाडौँमा 2 गरी 6वटा घर, थप जग्गा र प्रशस्त सुन चाँदी र नगद मौजात रहेको विवरणमा उल्लेख छ। काठमाडौँमा एउटा 17 आना र अर्को 20 आनामा बनेको श्रीमती हिमालीको नाममा घर रहेको छ। काठमाडौँमै अर्को 7 आना जमिन पैतृक रहेको उल्लेख छ। यस्तै मन्त्री बुढाको नाममा 150 तोला सुन र 300 तोला चाँदी रहेको सम्पत्ति विवरणमा उल्लेख छ। उनको नाममा 15 लाख बैंक ब्यालेन्स, श्रीमतीको नाममा 45 लाख नगद रहेको उल्लेख छ। नम्बर 5 मा रहेको छ सुमना श्रेष्ठ। शिक्षा मन्त्री सुमना श्रेष्ठको नाममा काभ्रे जिल्लाको रियालेमा 9,94,000मा खरिद गरेको जग्गा छ। पारिश्रमिकबाट खरिद गरिएको उक्त जग्गाको स्वामित्व संयुक्त नाममा रहेको विवरणमा उल्लेख छ। एनआइसी एसिया बैंक र एभरेस्ट बैंकमा गरेर 1 करोड 52 लाख रकम मौजाद बचत रहेको भनिएको छ। दुवै स्रोत उनले पारिश्रमिक रहेको जिकिर गरेकी छन्। विवाह र हजुरआमाको शेषपछि प्राप्त 11 तोला सुन, बिहेका बेला उपहार पाएको 100 तोला चाँदी र एक एक सेट हिराको हार र टप रहेको उल्लेख छ। बैंक सहित विभिन्न कम्पनीको सेयर रहेको सम्पत्ति विवरणमा उल्लेख छ। सवारी साधनको रूपमा एउटा स्कुटर र 20 लाख रुपैयाँमा खरिद गरेको इभी गाडी रहेको उनले विवरणमा उल्लेख गरेकी छन्। दर्शक महानुभाव, यी त भए 5 प्रचण्ड सरकारका टप 5 धनाढ्य मन्त्री। अब कुरा गरौं बाँकी रहेका मन्त्रीहरूको। कति छ त प्रधानमन्त्री प्रचण्डको सम्पत्ति? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ। उहाँले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को उपदफा 1 अनुसार विवरण सार्वजनिक गर्नुभएको हो, जसमा प्रधानमन्त्री प्रचण्डको घर चितवन भरतपुर 14मा 14 कट्ठा पार्किङ सहितको पैतृक सम्पत्ति रहेको उल्लेख छ। त्यस्तै भरतपुर 12मा अंशबाट प्राप्त 1 कट्ठा अचल सम्पत्ति रहेको प्रधानमन्त्रीले पेश गरेको विवरणमा उल्लेख छ। त्यस्तै चल सम्पत्तिमा 5 तोला पैतृक सुन, एभरेस्ट बैंक सिंहदरबारमा 25 लाख नगद रहेको उल्लेख छ, जसको स्रोत प्रतिनिधि सभाको सदस्यको पारिश्रमिक रहेको विवरणमा उल्लेख छ। यसैगरी वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा सार्वजनिक विवरण अनुसार शाहको साथमा 12 बोरको एक थान बन्दुक राइफल रहेको छ। त्यस्तै सप्तरीको हनुमान नगर, कंकालिनी नगरपालिका र राजविराजमा श्रीमती र छोरा सहित गरी 9वटा घर रहेको छ। उनले पेश गरेको विवरणमा 15 ठाउँमा जग्गा देखाइएको छ। छोरा बुहारी र पत्नीको नाममा 158 तोला सुन रहेको छ। उनले 80 लाख ऋण रहेको देखाएका छन्। यसैगरी सञ्चार मन्त्री शर्माको सम्पत्ति। सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक गरेको विवरणमा 65 लाख ऋण लिएको देखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मन्त्री शर्माले पेश गरेको विवरणमा शर्माको नाममा राष्ट्रिय वाणिज्य बैंकबाट 65 लाख रुपैयाँ ऋण लिएको उल्लेख छ। त्यस्तै मन्त्री शर्माको नाममा 36 लाख रुपैयाँको गाडी रहेको विवरणमा भनिएको छ। त्यस्तै विभिन्न बैंक तथा वित्तीय संस्थामा 21,78,000 रुपैयाँ बचत रहेको देखिएको छ। त्यस्तै 6 तोला सुन र 2 तोला चाँदी देखिएको छ। अब जानौ कानुन मन्त्री गिरीको सम्पत्ति। कानुन मन्त्री पदम गिरीले सम्पत्ति सार्वजनिक गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको हो। नेकपा एमालेबाट मन्त्री बनेका गिरीको पर्वतमा 7 आना जग्गा रहेको छ। त्यो पैतृक सम्पत्ति रहेको विवरणमा उल्लेख छ। उनले आफूसँग 23 तोला र पारिश्रमिकबाट आएको 1 लाख बैंक खातामा रहेको उल्लेख गरेका छन्। न्यू एरा Restaurant and Party Palace, New Era Restaurant and Party Palace पोखरामा ऋण र पैतृक सम्पत्तिबाट 50 लाख लगानी गरेको उल्लेख गरेका छन्। त्यस्तै नेपाल ब्याङ्कबाट 40 लाख ऋण लिएको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। यसैगरी अर्थमन्त्री वर्षमान पुनको एनएमबी ब्याङ्कमा 33,70,618 रुपैयाँ नगद बैंकमा रहेको सम्पत्ति विवरणमा सार्वजनिक गरिएको छ। उक्त रकमको स्रोत तलब भत्ता र भ्रमण भत्ता रहेको अर्थमन्त्री पुनले सार्वजनिक गरेको सम्पत्ति विवरणमा उल्लेख छ। त्यस्तै रोल्पा नगरपालिका 7मा 820 वर्गमिटर क्षेत्रफलको जमिन भएको पनि विवरणमा उल्लेख छ। उक्त सम्पत्ति पैतृक सम्पत्ति भएको उनले उल्लेख गरेका छन्। अब जानौ खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको सम्पत्तिबारे। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सार्वजनिक गरेको सम्पत्ति विवरणमा 1 करोड बढीको सेयरमा लगानी रहेको देखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मन्त्री श्रेष्ठले पेश गरेको सम्पत्ति विवरणमा श्रेष्ठको नाममा विभिन्न कम्पनीको 15,000देखि धेरै किताको मूल्य 1 करोड 9 लाख बराबरको सेयर रहेको उल्लेख छ। त्यस्तै उनको अचल सम्पत्तिमा 15 तोला सुन र 50 तोला चाँदी रहेको उल्लेख छ। मन्त्री श्रेष्ठको विभिन्न 8वटा बैंकमा 83,72,774 रुपैयाँ बचत रहेको विवरणमा देखिएको छ। श्रेष्ठले सो रकम सोआर्जन गरिएको बताएका छन्। उनीसँग 85 लाखको टोयोटा ल्यान्ड क्रुज र 19,75,000को एमजी विद्युतीय गाडी रहेको जनाएका छन् भने एउटा 3,64,000को स्कुटर रहेको छ। उनीसँग विभिन्न ब्रान्डको 3 लाखको घडी रहेको छ भने 20 लाख रुपैयाँ बुवासँग ऋण रहेको खेलकुद मन्त्री श्रेष्ठले उल्लेख गरेका छन्। र अन्त्यमा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको सम्पत्ति विवरण। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा राखिएको विवरण अनुसार मन्त्री श्रेष्ठको गोर्खा सिरान्चोक 8मा करिब 38 रोपनी पैतृक सम्पत्ति रहेको छ। त्यो पनि 2058 सालमा पार्टीमा हस्तान्तरण घोषणा गरिएको र प्रक्रियामा रहेको श्रेष्ठले उल्लेख गरेका छन्। सिंहदरबार स्थित राष्ट्रिय ब्याङ्कको खातामा तलब सुविधाको 1,22,918 रुपैयाँ रकम बचत रहेको छ। सवारी साधनको नाममा अध्यक्ष प्रचण्डले प्रयोगका लागि चढ्न दिएको महिन्द्रा गाडी रहेको परराष्ट्र मन्त्री श्रेष्ठको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, तपाईलाई आजको हाम्रो यो श्रृङ्खला कस्तो लाग्यो? जस्ताको तस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईलाई आफूलाई लागेका धारणा तपाईले तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हामी अर्को श्रृङ्खलामा यस्तै नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला।